कक्षा 12 को परीक्षा स्थगित भएको छ। पोहोर झैँ जेठमा भनिएको बोर्ड कोरोनाको कारणले मङ्सिरमा पो पुग्छ कि? राष्ट्रिय परीक्षा बोर्डले त अर्को सूचना नआउँदासम्मको लागि जेठमा भनिएको परीक्षा स्थगित गरिसक्यो। राष्ट्रिय परीक्षा बोर्डमा पनि अहिलेसम्म अन्यलता छ, परीक्षा कहिले गर्ने, परीक्षा कसरी गर्ने भनेर। कोरोना बढिरहेको लाखौँ विद्यार्थीहरू पनि अन्यलमा छन्। कतिले लकडाउन सुरु भयो भनेर पढ्न छाडिसके, कति लकडाउनले गर्दा सहरबाट गाउँ फर्किसके, कति पढिरहेका होलान्। जेसुकै होस्, 12 को बोर्ड दिने सारा विद्यार्थीमा प्रेसर छ अहिले। कसरी परीक्षा हुने हो, कहिले परीक्षा हुने हो, तयारी थियो, एक महिनाको लकडाउनले सबै बिर्सायो। कति सोचिरहनु भएको होला, परीक्षा भइहालेको भए हुने, म त रेडी छु, मेहनत गरिरहनु भएको होला। अत जेसुकै होस् परीक्षा हुन्छ, जुनसुकै हालतमा पनि परीक्षा हुन्छ। अनि पोहोर सालको जसरी होइन, व्यवस्थित र नियमित तरिकाले परीक्षा हुन्छ। अनलाइन कक्षा कति विद्यालयहरूमा भइरहेको होला, शिक्षकले पनि भनिरहनु भएको होला परीक्षा पोहोरको भन्दा कडाइको साथ हुन्छ, राम्रोसँग पढ। घरबाट पनि यही परीक्षाका लागि राम्रोसँग पढ भनेर प्रेसर आइरहेको होला। कक्षा 12 को विद्यार्थीको लागि अहिले एकदम धेरै प्रेसर छ, एक किसिमको डर छ, एक किसिमको त्रासमा कक्षा 12 को विद्यार्थीहरूको जीवन गुज्रिरहेको छ, एक किसिमको डर छ। तपाईँहरू नडराउनुहोस्। हिजोसम्म जो जसले जति पढ्नुभयो वा पढ्नु नै भएको छैन, छोडिदिनुहोस् त्यसलाई। परीक्षा आज जेठको 14 गतेबाट एक महिनासम्मको लागि हुँदैन, यो निश्चित छ, हुँदैन। तपाईँ ढुक्क हुनुहोस्, त्यसपछि भन्न सकिन्न। तपाईँले यो सोच्नुहोस् कि यो एक महिना मेरो बोर्ड परीक्षाको तयारीको समय हो भनेर सोच्नुहोस्। एक महिनाको राम्रो तयारीमा तपाईँले राम्रो परिणामसहित बोर्ड उत्तीर्ण गर्नुहुन्छ। पहिलेदेखि पढिरहनु भएकोले त छँदैछ, उहाँले त राम्रो गर्नुहुन्छ नै। तर आजसम्म परीक्षाको लागि तयारी नगर्नु भएकोहरूको लागि यो सुझाव छ कि तपाईँले यही एक महिना परीक्षाका लागि मेहनत गर्नुहोस्। मेहनत गर्नेहरूको लागि अझै पनि समय छ। तपाईँहरू कतिलाई एक किसिमको डर पैदा भइरहेको होला, कोरोनाको कारण मेरो परीक्षा बिग्रिने भयो। कसरी बिग्रिन्छ परीक्षा, सोच्नुहोस् त। एउटै सिलेबस एक वर्षमा सक्नुपर्ने, त्यसमा नि 8 महिना पढाएर तपाईँहरूले त 10 महिनाभन्दा बढी पढिसक्नुभयो यार। अझ नि परीक्षा निश्चित भएको छैन कहिले हुन्छ भनेर। अनि पढ्ने र पढ्न चाहनेहरूको लागि त चिठा परेको छ। आजबाट मोबाइल, साथीभाइ, पब्जी, फ्री फायर सब छोडिदिनुहोस् न। तपाईँको पुरा फोकस आफ्नो पढाइमा लगाउनुहोस् न। परीक्षा राम्रो गर्न अझै पनि समय छ त, तपाईँले सक्नुहुन्छ। पढ्नुहोस् न, मेहनत गर्नुहोस् न। एक महिनाको समय तपाईँको लागि काफी छ त परीक्षा तयारी गर्न। फेरि सानो मेहनतले तपाईँको जिन्दगी कहाँबाट कहाँ फेरिन्छ यार। समय हुँदा हुँदै पनि पछि जिन्दगीभर पछुताउनु भन्दा यो एक महिना मेहनत गर्नुहोस्। तपाईँ साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, एजुकेसन जुनसुकै विषयको विद्यार्थी हुनुहुन्छ, मेहनत गर्नुहोस्। सबैलाई एउटै समय छ। आजबाट समय तालिका बनाएर परीक्षाका लागि लाग्नुभयो भने अवश्य तपाईँको परीक्षा राम्रो हुन्छ, तपाईँ अवश्य सफल बन्नुहुन्छ। तपाईँले सोचे जस्तो परिणाम तपाईँले अवश्य प्राप्त गर्नुहुन्छ। तपाईँहरूको महत्त्वपूर्ण समयहरूको 3 मिनट मेरो सूचनामूलक भिडियोलाई दिनुहोस्। तपाईँलाई एक किसिमको हौसला मिल्नेछ, ऊर्जा र प्रेरणा मिल्नेछ। कसरी पढ्ने, पढ्ने तरिका र परीक्षा राम्रो कसरी गर्ने मात्र होइन, तपाईँले तपाईँको जिन्दगीलाई सरल र सहज बनाउन चाहिने ऊर्जा थप्न सहयोग मिल्नेछ। यस्तै यस्तै सूचनामूलक र मोटिभेसनल भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर फलो गर्नुहोस् र साथीहरू सबैलाई सेयर गर्नुहोस्। मन पर्यो भने लाइक पनि गर्न नभुल्नुहोला। यस्तै मोटिभेसनल भिडियोको साथ फेरि पनि तपाईँहरूको माझमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि घरमै सुरक्षित बसेर परीक्षाका लागि पुरा तयारी गर्नुहोस्।